है। ग्रिक चाहिँ थिएट्रोन है, थिएट्रोन। सो थिएटर चाहिँ ग्रिकबाट भाषा आएको त्यो थिएटर। हामी बाँच्दाखेरि होइन के हेर्ने होइन, मुभी हेर्ने, अनि देख्दाखेरि कस्तो छ? अफकोर्स मुभी राम्रो छैन तपाईँ होइन, मुभी राम्रो छैन भने होइन, लभ स्टोरी भनेको अनि केटाहरू होइन, केटाहरू चाहिँ होइन है, लभ स्टोरी छ भने लभ स्टोरी थाहा छ? लभ स्टोरी हामी हेर्ने होइन है, तर फाइटिङको हामी यस्तो होइन, हामी के पुरुषहरू, तर के आइमाईहरू चाहिँ लभ स्टोरी एकदम राम्रो छ है, यस्तै छ होइन। So it depends on the के मुभी। तर मैले के भन्न खोजेको भने मुभी हेर्दाखेरि तपाईँको ध्यान चाहिँ पुरै रूपमा त्यसमा छ नि, पैसा तिरेको छ नि, किन नहेर्ने होइन, हेर्नुपर्छ। अनि मनोरञ्जन छ है, तपाईँको ध्यान त्यही छ क्या है। हामी क्रिस्चियनहरू पनि त्यस्तै हुनुपर्छ। तिनीहरू हाम्रो जीवनलाई देख्दाखेरि है उहाँ पनि ध्यान दिने, है यो मान्छे किन फरक छ, है यो मान्छे किन हामी जस्तै होइन रहेछ, किन त्यस्तै हो। पहिला अस्ति मैले देखेको एकदम स्वार्थी थिए होइन, स्वार्थी थियो, स्वार्थी होइन, एकदम सेल्फिस। तर यसपटक किन त्यस्तो भएको छ, किन मलाई खुवाएको, किन चाहिँ मेरो लागि धोएको होइन सामानहरू होइन, मलाई अचम्म लाग्छ। अनि पछि थाहा छ ऊ क्रिस्चियन भयो। हेर्नुहोस् होइन, यस्तै छ है। मैले पनि भनेको धेरैचोटि होइन, क्रिस्चियनको बुवा है, तपाईँलाई चाहिँ एकचोटि पनि त्यो पाल सफा गर्नुहुन्न है, गर्नुभएको छैन। र क्रिस्चियन भएपछि पाल सफा गरेको मम्मीलाई पनि अचम्म लाग्यो होइन है, यति अचम्म लाग्यो कि एउटा परिवर्तन भयो, एउटा तमासा जस्तै हो। हेर्नुहोस् होइन, एउटा तमासा है जीवनबाट, किनकि पवित्र आत्माको काम हो, नवीकरण भएको छ होइन है। ओके, the next one, यस्तै हुनुपर्छ है। रङ्गशाला होइन तपाईँ भनेको, फुटबल गेम खेल्दाखेरि है देख्दाखेरि तपाईँ कस्तो, तपाईँ ध्यान दिने नि है। यहाँ चाहिँ 85,000 पिपल होइन, वेम्बली स्टेडियम हो है, 85,000 है। यदि तपाईँको जीवन यति शक्तिशाली छ कि 1 लाख मान्छे पनि हेर्ने कि कस्तो होला न, हामी विश्वास गर्नुपर्छ। आजको होइन गीत चाहिँ होइन विश्वास बलियो हुनुपर्छ है। यदि यावेले हामी विश्वास गर्छौँ भने मानिसहरू पक्का तपाईँको जीवन देख्दाखेरि तपाईँ एउटा तमासा, राम्रो तमासा हो है, यो बुझ्नुपर्छ है। सो हाम्रो इच्छा छ, हाम्रो चुनौती छ, एक दिन चाहिँ लाखौँ मान्छे पनि हाम्रो जीवन हेर्न सकुन्, परमेश्वरको पवित्र गुण देख्न सकुन् होइन है। Okay, next one. So अन्तिममा है हेर्नुहोस् होइन, यो येशूले सिकाउनु भएको छ होइन, तिमीहरू संसारको ज्योति हौ होइन। ज्योति भनेको के हो? अरूलाई देखाउने होइन। ज्योति छ भने मानिसहरू देख्न सक्छन् होइन। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। डाँडामा बसालिएको सहर भनेको के हो? कुन डाँडा? जेरुसलम। जेरुसलम डाँडा के छ त्यहाँ? मन्दिर हो है। इसी तपाईँ जेरुसलम जाँदाखेरि तपाईँ देख्छ, ओ त्यहाँ मन्दिर हो, is on top of the hill है, हिल होइन। त्यो मानिसहरूकोले बत्ती पनि बालेर पाटीले त छोप्दैन होइन, तर समदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। ज्योतिको काम के हो? उज्यालो दिने, अरूलाई देखाउने हो। यदि के त्यो त बत्ती हो होइन, ज्योतिको मतलब चाहिँ त्यही हो। यदि उज्यालो दिँदैन के हो? त्यो त ज्योति होइन, होइन, बुझ्नुभएको है। यसरी नै हेर्नुहोस् होइन, तिमीहरूको ज्योति, तपाईँहरूको ज्योति है मानिसहरूको सामुन्ने चम्कोस् है। मानिसको सामुन्ने चम्काउँदाखेरि के हुन्छ? तपाईँ चाहिँ एउटा तमासा जस्तो हो, बुझ्नुभएको? एउटा तमासा, अरूलाई देखाउने, मेरो ज्योति हेर्ने, तर हाम्रो ज्योति त होइन। तर किन तपाईँहरूसँग ज्योति छ भन्नुहोस्?
किनकि पवित्र आत्मा तपाईँमा वास गर्नुहुन्छ। यावेको घर चाहिँ कहाँ छ? तपाईँमा छ। त्यसपछि ज्योति छ, होइन त? संसारको ज्योति होइन है, हामी पनि हो, येशू पनि हो र परमेश्वर पनि हो। उहाँ त ज्योति हुनुहुन्छ। वास्तवमा ज्योति कोले सृजना गर्नुभएको थियो? सच्चै ज्योति के? शारीरिक ज्योति अथवा भौतिक ज्योति कोले सृष्टि गर्नुभएको? परमेश्वरले, यावेले। उहाँ ज्योति नै हो, बुझ्नुभएको? अनि उहाँको त्यो ज्योति पनि हामी देखाउने है। मेरो ज्योति होइन, तर परमेश्वरको ज्योति म भएर, तर मेरो शरीरमा होइन, मेरो शरीरबाट देखाएको हो। किनकि यदि तपाईँ दया देखाउनुपर्छ, तपाईँ कसरी देखाउने? शरीरले, हातले, खुट्टाले त्यहीँ पसलमा जाने, सामान पैसा किन्नुपर्छ, अनि त्यसपछि पकाउनुपर्छ त्यो पैसाले, अनि तरकारी र के मासु चाहिँ अरूलाई खुवाउनुपर्छ, होइन? हातले, खुट्टाले, होइन, शरीरले। सो यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हेर्नुहोस्, हामी चाहिँ अब शरीरलाई हामी कसरी प्रयोग गर्ने? पवित्र आत्माको मन्दिर जसले हामी प्रयोग गर्छौँ है, हुन्छ। सो आजको प्रवचन ओके, अन्तिममा है, समरी होइन, समरी जस्तै होइन। सो यदि तपाईँहरूले आफ्नो नभएको जीवन बिताउनु भयो भने, आफ्नो नभएको भनेको आफ्नो नभएको जीवन होइन, मतलब not for yourself होइन, संसारले त्यस्तो जीवन देख्छन् जहाँ तपाईँहरू यसरी बस्नुहुन्छ कि तपाईँ आफ्नो होइन तर तपाईँ परमेश्वरका हुनुहुन्छ होइन। त्यो जीवन देख्दाखेरि एउटा असाधारण जीवन हुनेछ है, असाधारण, साधारण जीवन होइन, असाधारण है। अनि तपाईँहरू स्वर्गदूत र मानिसहरूको लागि एउटा तमासा हुनुहुनेछ है। यसरी नै तपाईँहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कन्छ है, त्यो कुरा है। सो आजको यो प्रवचन होइन, अन्तिममा किन होला चम्कन्छ? किनकि हामी परमेश्वरको मन्दिर हो होइन है, पवित्र आत्माको मन्दिर हाम्रो शरीर हो। त्यो कारणले हाम्रो ज्योति पनि चम्कन्छ है। आउनुहोस्, हामी प्रार्थना गर्छौँ।